पाँचथरमा 9 जनाको हत्या आखिर के हो त, किन र कसरी भयो यो हत्या? सबै जानकारी पाउनका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नयाँ र ताजा अपडेटको लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार, सदाझैँ आज पनि उपस्थित भएको छु म गोविन्द। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बडीघाट HD online TV. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेललाई पनि दबाउन नबिर्सनुहोला। पाँचथरमा 9 जनाको हत्या घटना नजिकैको केही आफन्तले गराएको हुन सक्ने अङ्कमाल प्रहरीको छ। वडाध्यक्ष फियाकका अनुसार बमबहादुरसँग उनका कान्छा ज्वाइँको मनमुटाव थियो। कान्छी छोरी र ज्वाइँबीच बारम्बार झगडा हुन्थ्यो। त्यो झगडा मिलाउने मामलामा धनराज र बमबहादुर यदाकदा सक्रिय हुने गरेका थिए। तर छोरी ज्वाइँको झगडा सम्भव नभएपछि दुवै केही समय पहिलेदेखि अलग्गै बसिरहेका थिए।
उनीहरूको घर यही गाउँपालिकाको 7 नम्बर वडामा पर्छ। हत्या गरिएकाहरूमा 36 वर्षीय जस्मिता फियाका, 41 वर्षीय धनराज शेर्पा, 26 वर्षीय मनकुमारी फियाका, 6 वर्षीय इक्सा शेर्पा, 13 वर्षीय यौवन शेर्पा, 8 वर्षीय मुना शेर्पा, 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती फुर्सीमाया फियाक र 12 वर्षीय आशिका खजुम लिम्बू छन्। यसमा 7 दिन पहिले भएको नुनमा सिसा मिसाएको घटनालाई पनि जोडिएर हेरिएको छ। हत्या गरिएका मध्ये मुना शेर्पा, मनकुमारी फियाका एक साता पहिले सिसा मिसाएको नुन खाँदा बिरामी परेका थिए। आरुबोटेमै सञ्चालित ढाका बुनाई तालिममा सहभागी भएका उनीहरूले खाजामा राखिएको नुनसँगै सिसा खाएको पत्तो पाएका थिएनन्। घटनामा उनीहरू सहित 8 जना बिरामी भएका थिए। नुनमा सिसा कसले राख्यो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहँदै 2 जनासहित परिवारै मारिएका छन्। तर नुनमा सिसा मिसाएको घटनामा प्रहरीले 7 दिनसम्म कसैलाई समातेको थिएन। नुनमा सिसा मिसाएको घटनामा शङ्का गरिएका मनबहादुर माखिम झुन्डिएको अवस्थामा घटनास्थल नजिकै मृत फेला परेका छन्। उनी बमबहादुरका कान्छा ज्वाइँ हुन्। 7 दिनसम्म प्रहरीले नुनमा सिसा मिसाउने व्यक्ति पहिचान गर्न नसक्दा अर्को घटना घटेको अनुमान गर्न सकिने वडा अध्यक्ष फियाका बताउँछन्। शङ्का लागेका व्यक्तिलाई प्रहरीले किन यतिका दिन समाएन? यो हत्यामा उनै व्यक्तिको संलग्नता शङ्का भइरहेको छ। उनले भने, प्रहरीको लापरवाहीले यत्रो घटना हुन पुगेको किन नभन्ने? एक गैर सरकारी संस्थाद्वारा सञ्चालित ती महिने ढाका तालिममा सहभागी भएका उनीहरूलाई गत आइतबार बिहान खुवाइएको खाजामा नुनमा सिसा मिसिएको थाहा लागेपछि बुधबार अस्पताल भर्ना गरिएको थियो। नुन कम लागेको भन्दै नुन थप गर्ने क्रममा सिसाका कणहरू फेला परेका थिए। किचनमा राखिएको नुनको भाँडामा नै सिसा मिसिएको भेटिएको थियो।
तालिमकी प्रशिक्षक समेत रहेकी स्थानीय होटल व्यवसाय गर्ने जस्मिन फियाका लिम्बूको पसलमा यस्तो फेला परेपछि स्थानीयहरूले प्रहरीलाई खबर गरेका थिए। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत मिलन केन्द्र नेपालको आयोजनामा जिल्ला घरेलु तथा साना उद्योग विकास समिति पाँचथरको आर्थिक सहयोगमा तालिम सञ्चालन गरिएको थियो। तालिमका 6 जना सहभागी सहित जस्मिनकी छोरी र अन्य एक गरी 8 जनालाई अस्पताल भर्ना गरिएको थियो। डिभोर्सका कारण हत्या प्रहरी भन्छ। पाँचथरको आरुबोटेमा 9 जनाको सामूहिक हत्या डिभोर्सका कारण भएको प्रहरीको प्रारम्भिक निष्कर्षले देखाएको छ। घटनास्थल पुगेका प्रहरीले गरेको रिपोर्टिङका आधारमा घटनालाई सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, अपराध अनुसन्धान विभाग र प्रहरी प्रधान कार्यालय आइजिपी सचिवालय टोलीको सामूहिक हत्याको कारण डिभोर्स नै हुन सक्ने निकालेको हो। बमबहादुर फियाकका अर्को ज्वाइँ मनबहादुर माखिमले बमबहादुर र उनको घर नजिकै रहेको ज्वाइँ धनराज शेर्पा परिवारको हत्या गरेको अनुसन्धानबाट खुल्न आएको छ। एक उच्च प्रहरी अधिकारीले सेतोपाटीसँग भने, अन्य कुरा पछि खुल्दै जाला। ससुरा बमबहादुर र साडुभाइ शेर्पा परिवारका 9 जनाको हत्या गरिसकेपछि मनबहादुरले पनि घटनास्थल नजिकै झुन्डिएर हत्या गरेको हुन सक्ने ती अधिकारीले बताए। मनबहादुर र उनकी श्रीमतीबीच पछिल्लो समय किचलो थियो। उनीहरू डिभोर्सको अन्तिम तयारीमा थिए। उच्च प्रहरी स्रोतले भन्यो, श्रीमतीलाई डिभोर्स गर्न सघाएको भन्दै मनबहादुरले साडुभाइ र सासुराको परिवार सबैलाई सखाप पारेको हुन सक्छ। पाँचथर हत्याकाण्डमा भागेर ज्यान बचाएकी 12 वर्षीय सीता खाजुमले कपडाले मुख छोपेर आएका एक व्यक्तिले खुकुरीले हानेर परिवारका सबै सदस्य मारेको बयान दिएकी थिइन्। प्रदेश नम्बर 1 प्रहरी स्रोतका अनुसार बिहानपख सम्पर्कमा आएकी सीताले खाना खाएर सुतिसकेपछि आएका एक व्यक्तिले खुकुरी हानेर पालैपालो ज्यान लिएको बयान दिएकी थिइन्। घटनास्थलमा छानबिन गर्न केन्द्रीय अनुसन्धान ब्युरोले प्रहरी उपरीक्षक नेतृत्वमा टोली खटाएको छ। प्रदेश नम्बर 1 बाट पनि कुकुर सहितको टोली घटनास्थल पुगेको छ। विभिन्न अनलाइन मिडियाबाट साबर गरेका छौँ। कृपया हाम्रो लाइक, सेयर र सब्सक्राइब गरेर सबै माझ पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेललाई पनि दबाउन नभुल्नुहोला र हजुरहरूको सुझाव सल्लाह कमेन्ट गरेर पठाउनुहोला।